हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कृषि प्रधान देश हाम्रो इति हेला सार, चाइन्या बेला केइ नपाइन्या किसानलाई मार। कृषिमा छुट्याउना बजेट किसानकी भणी, आलमुली कालमुली हात्तै आफ्नी भद्दा भुणी। असाढ रोपाइँकी धामधुम भदौ पुग्दो मल, सिँचाइको सुविधा नाइथी काइँ नाइ पुग्दो जल। भारतको मल भायौ बिसरी जन हाल्या, कट्ठा भितरी माटोइ माटो रुप्या खड जन फाल्या। बजेट छुट्याउन्या भ्यान जनतानकी भणी, आफ्नो दुनो सोझ्याउन्या भ्यान हिसाब किताब गुणी। सिंहदरबार घर घरमा आयो सबले भण्णा, तै भितरी बसिरनान कसैकी नाइ सुण्ना। काँ खाद छ काँ बिउ छ काँ तैको रकम छ, करभरले मात्र सेक्दा दुनियाँ जखम छ। कात्तिक काटिना धान चैत लाग्दा काँटा, किसान मर्याका मरे व्यापारी भ्या बाठा। टाठा बाठा उत्तरिग्या गरिब डुबिग्या, गठबन्धनका भौतै जसा दर्जामा पुगिग्या। यो काला बिकाला होइगै दिन फर्कन्या छन् कि, कैलाई पूर्ति हुन्या छ कि किसानका मनकी। समयमा मल पुगिझाउ बिउ उन्नत जातको, सरकार गतिलो आसौ किसानका साथको। ओडा ओडा मलखाद पुगौ किसानका माझमा, जननेता पियारा होइजाउन् जनताका साथमा। रोपाइँ आइगै असाढ लाग्यो मल बंगलादेशमा, नेतानका खुरबुट्टा हेर आफ्नाइ भेषमा। समयमा मल नपाइन्या किसानकी मरु, लेखेर को सुणिदिन्छ आब कसो गरौँ। धान जोन क्षेत्रकाइँ तोक्दा कमाउना छन् नाम, चौतर्फी विकास गद्दु नेतानको हो काम। महिना दिन तारिख लाग्यो टिचिङ अस्पताल, कालबैरी फर्केर गयो मेरा भ्या बेहाल। घुम्दिरहे चिलिम चढी मधेस पहाड, मधेसमा घन्की रैछ रोपाइँकी बाहाड, मधेसमा घन्की रैछ रोपाइँकी बाहाड। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। दिलानन्द जोशीजी, पूर्व शिक्षक, भीमदत्त नगरपालिका 16, बसन्तपुर, कञ्चनपुर बसान, जिल्ला दार्चुला, लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरमथलो। किसानुनकी भणाइ नेतानकी सुणाइ शीर्षक राखबर रचना पठाइराइथ्यो रे तसै रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। असाढको महिना लाग्यो, किसानले मल नपाएको गुनासो गीत बठ्याइराइथ्यो दिलानन्द जोशीजी, पूर्व शिक्षक। बहुत बहुत धन्यवाद छ हुक्का चिलिमलाई, खुबै निको प्रसंगमी आफ्नो रचना पठाइदिया हुनाले दिलानन्द जोशीजीलाई। आउना दिनमी लगै इसाई साहित्यिक रचना पठाइबर सहयोग गद्दाइरह्या। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना लगै इसै तार तार सुणाइहालौँ। योइ मात्र इसो हो कि संसारै इसो हो, उइलकी सासु ऐलकी बुहारी शीर्षकमी बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। नानाइ छना ब्या अरुन्थ्या उइलका जमाना, बा इजा हो बा सासु हो के नाइथी भावना। 8 वर्षकी ब्या अरुन्थ्या गौरी दान भुणन्थ्या, गौरी दान दिन पाया खुबै खुसी हुन्थ्या। तैपैतिर 9 वर्षकी रोहिणी दान भन्थ्या, रोहिणी दान अरिदिया ठुलो धर्म मान्थ्या। 10 वर्षकी चेली बेटी कन्या कुमारी भन्थ्या, कन्या कुमारी पैल दिया महादान माणुन्थ्या। 11 मती 16 तल षोडशा भुणन्थ्या, षोडशाको दान अर्या उत्तम माणुन्थ्या। यै उमेरकी चेली बेटी के घर धान्ने हुन्, कर्कशा सासुका हात हाणाइ पाउने हुन्। हाणाइ कुटाइ खाना पनि बासी तुसी चिउला, सासुज्यूकी पिटाइ खानु नन्दजीका दौला। हाइकठ चेलीको चानो अर्खा घर जानु, नै त चेत नै त फाम सासुकी मार खानु। एक गाउँमा बुढाबुढीको एकै चेलो मात्र, कलिलाई उमेरको चेलो वर्ष भ्या 70। चेलाको ब्या अरी ल्यायो 12 वर्षै ब्याउली, केटाकेटी हाँसु पस्या हात सुमाई स्याउली। दम्पति हुँ भणिबर नाइथी उनलाई फाम, जे अरायो सासुज्यूले उसोइ अथि काम। उमेर कमकी ब्वारी काममा पेल्न पसी, ब्वारी त दुब्लिन पसी सुया खाया जसी। स्वानीलाई दुख दिया धेकी चेलो भुण्न पस्यो, तैलाई दुःख क्याकी दिन्छौ इजा भणी बोल्यो। आजै बटी जोइ टिङ्ग्र्या हेर बुढा यो चेलो, यै मतीको चेलो भयो हाम सुख के देलो। इजाका यिन कुरा सुणी चेलो निराश भयो, स्वानीसित बिदा माग्दो गोठतिर गयो। हेर प्यारी तेरा दुःख दिनदिनै कत धेकुँ, बिदा दिहाल मेरी प्यारी परदेश झाइ बसुँ। घरका बेहोरा धेकी जोइपोइ छुट्टिग्या, मुलाई सम्झी बसिरयै भणी औँठी दिग्या। गोबरका हात थिया रुमालमा छाप लायो, मुलाइले सम्झना अर्या भणी रुमाल दियो। उइलका जमाना हेर कति ब्वारी बेचिया, कतिका घरबार गया, कति त मरिग्या। उइल थिया सासु गट्टी, ऐल गट्टी ब्वारी, बिगाड्डाका पाछा पड्डा भयाको घरबारी। ऐल हेर 30 वर्षकी तरुनी छन् दान, सासुका जमाना गया ब्वारीको छ मान। ब्वारीका मगज धेकी सासु छक्क पड्डी, केइ भुण्या हान्नाकी आउन्छे सासु पर रड्डी। इजा बालाई दुःख दिई वृद्धाश्रम बास, घरमा रम्याका छन् ब्वारी चेला फुङास। जो चेला पाछाकी सुच्चा बा इजा पालुन्ना, जो चेला जोइका बस सन्तति गलाउन्ना। शिव पार्वती बाबा इजा जो चेलो सम्झलो, सन्तति सपडी झान्ना पापबाटी उम्कलो। आरुणिकी गुरु भक्ति, श्रवण पितृभक्ति, आखिरमा उनी भया पापबाटी मुक्ति। धन्य हो कलिकी लीला, उल्टा काम हुन लाग्यो, पापले आँगालो हाल्यो, धरम भागन लाग्यो। लेख्या पढ्या ब्वारी आइन दिनभरि सिंगार, सासु भई नौकरनी सरी कामको चटार। सासु सौरा वृद्धाश्रम, गाई माई सडक, के हो धर्म के हो पाप, नाइ मान्ना फरक। खायाका छन् बस्याका छन् मनमनै हाँस्या छन्, सासु सौरा गाई माइकी झिक्कै घिन माण्या छन्। क्याले भया इसा कर्म के इसो निकोइ हो, यै मात्तर इसो हो कि संसारै इसो हो, यै मात्तर इसो हो कि संसारै इसो हो। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले लेखिराइथ्यो यो रचना, उइलकी सासु ऐलकी ब्वारी शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। इसा इसाई साहित्यिक रचना आजिलै हुक्का चिलिमलाई पठाउनाइ रया हाम्रो बिन्ती छ, अनुरोध छ।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता हर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। आब आजि हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। मोतीराम भट्टजीले भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट डडेलधुराका मित्र अच्याल सुडा कञ्चनपुरमी छौँ भणबर लेखिराइछ रे एक रचना लेखिराइछ, आमाको दुधको धारा बुवाको पसिना, आमा बुवा दाइन भया अमृत बर्सिना शीर्षक राखबर। आमा मेरी जसु देवी बुवा जगन्नाथ, अभाग्य कर्मले हो कि कोइ नदिने साथ। 9 महिना गर्भमा बोक्या मेरी आमा तमैले, आमा बुवा तम हुनाले संसार धेक्यो हमले। मेरी आमाले म जन्मायो उइ 36 साल, कति दुःख पाया हो आमा भणन्थ्या जतकाल। निको मैले अरिसक्यैन गट्टो मात्रै अर्या, आब मलाई माफी दिया शरणमा पड्या। फुल फुली फल पनि लाग्यो बगैँचा इजुको, एक रुखका पात झडिग्या वसन्त ऋतुको। फल पाकी झडन लाग्या सन्तोलाका बोट, सबै कुरा भणिसक्दैन हिया लाग्दी चोट। मेरी आमाले कठै बर तीन जन्मायो छोरा, चिन्ता जन माण्या आइजु भाव निका होरा। स्कुल पढाया तमले कभैन भया फेल, पास भए खबर सुण्या पकाइदिन्थ्या सेल। 4 वर्ष विपत्ति पडी भौतै अर्या काम, जब लागि तब जाण्या आब पडी फाम। आमा ऋण बाँकी रैग्यो यै मेरा हातको, तितो स्वाद मिल्ल्या भयो कुर्जाका पातको। आमाको दुधको धारा बुवाको पसिना, आमा बुवा दाइन भया अमृत बर्सिन्ना। हमरी निउति दुःख पाया बाह्रै महिनाभरि, आमा बालाई दुःख नदे हे भगवान हरि। सँगै लाग्यै इष्टकुल्या काइँ जन छाडे साथ, फर्की आउँलो शरण पड्लो जन पडौ रात, फर्की आउँलो शरण पड्लो जन पडौ रात। मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट डडेलधुराका मित्र सुडा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। दीपकराज बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 बैतडीका मित्र अच्याल लुधियाना पन्जाब भारतमी छन् रे हिन्दूका संस्कार झिक्कै शीर्षक राखबर एक रचना लेखिराइछ। हिन्दूका संस्कार झिक्कै धर्म छ विचित्र, कै वेदलाई ठुलो भन्ना चारै वेदभित्र। गंगामा को हुन् ठुली, को हुन् ठुला तीर्थ, कति छन् संस्कार सबै हिन्दू धर्मभित्र। आफैले संसार बनाई यति ठुली धरती, क्याइ बस्या कमलका फूल जान्ना छौ कि अर्ती। बर्माको मन्दिर काँ छ, नारदको घर काँ थ्यो, शिवधनु टुटन्या बेला सीताको वर काँ थ्यो। को हुन् गोवर्धन भन्ना जान्ना छौ कि यति, को गई हुन् नारी पहिला पुरुषकी सती। को हुन् वृन्दालाई आफ्ना मायामा भुल्याउन्या, को हुन् मरीकी नारी संसार डुलाउन्या। 12 वर्ष नसुतन्या नारी घर छाडी, जिउ परानी दाइबौज्यूकी दिन्या कठै लाडी। विष्णुका अवतार कति, कृष्णका रानी कति, को रानी सबहै प्यारो, कैको पूजा अति। अहिरावणका द्वारपाल कैका थिया नाति, बिन न्यायकी शिला बन्या को नारी थिन जाति। राम नधेकी दशरथको क्याकी परान गयो, रावणको वंश विनाश कैका लाग्दा भयो। गोत्र कस्याँ चल्या रैछ मुनिका नाउँ बठ्याइ, बिन महतारी चेलो कस्याँ जनम्यो बाउ बठ्याइ। हिन्दूमा पिपलको पूजा गद्दा छन् कै रीत, जालन्धर मरन्या बेला बिन्दा थिन कैसित। क्याइ लाउनान दशैंको टीका, क्याइ हाल्लान जोरा, को थिया भगवानका प्रिय राक्षसैका छोरा। क्याइ पायो गोमाले पति 76 वर्षको, राम रे सीताकी न्युति को दिन थ्यो हर्षको। कै दिन विष्णुजीले नारी रूप लियाको, गंगाजी छाउ हुन्या बेला काँ पानी पियाको, गंगाजी छाउ हुन्या बेला काँ पानी पियाको। हिन्दूका संस्कार झिक्कै शीर्षक राखबर दीपक राज बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 बैतडीका मित्र, लुधियाना पन्जाब भारतबठे। बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्यकार मित्रका साहित्यिक रचना छन्। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उइँबठे दुख पड्या राइना छन् शीर्षक राखबर एक रचना लेखिराइछ। स्वार्थलाई भित्र राखी मनका बात पाउन्या, सुखमा मगजाइ गरी खुबै कुडा लाउन्या। आइ आफत पड्याका बेला सहारा लै लिन्या, मै पड्या मनको भनी ठुलाइ बात दिन्या। बेलामाइ होसफाम अर्या जति हुन्छ सायौ, यिन माइस विषालु हुन्छन् बुझिराख भायौ। औरखी भयाका बेला खाइजाना छन् ढाँटी, दूरदूरै भयाको निको यसा माइसबाटी। भला दमी सभाइ बनाई भौती कुडा गुन्या, दुःखमा छाडेर जान्छन् सुखमा तेरै भन्या। आज साथै संगत अरी मिठो कुडा बोली, भोलि त बिसरी जाना भित्ती आँत खोली। जुगौत्या जुगकी चाल मनका कुडा खोल्या, घातक हुना छन् साइबौ मिठो बोली बोल्या। औरलाई पड्याका साइत छाडिदिन्छन् साथ, आफूखी आयाका बेला समाउना छन् हात। निको बोल्या समाजमा को कति चाइनो छ, बोली चाली कैकी कसी तै बेला राइनो छ। आइ दुःख पिठ्यौना लाग्या पड्या पाछा रुन्या, दाजुभाइ पुछिन दिन्छन् यसै मान्स हुन्या। मन पडी आफनी लाउँछन्, पर पराई जान्छन्, सुखको घड्याउलो आया भौतै हाँसी खान्छन्। बोल्याको बिच्छलो हुन्छ, चुइन्या भाँडो चुन्छ, समाज यसाका लागि दूरदराजको हुन्छ। मैफल बनाउले सोची हिटिरहन्छन् साथ, आफ्नो काम हुन्या हो भनी दिइरना छन् बात। भोक लाग्या भोगकी जन चुसी चुसी खान्छन्, जहाँ हुन्छ पैसाको पुलो उसाइ ठौर जान्छन्। वरपरै लागिरहन्छन् गोजीमा दाम भया, मौसर हिटेकाइ हुन्छन् आफ्नो काम भया। खुसीले झमक्क हुन्छन् नानु तिनुइ खाया, तम मेरा मनका भन्छन् आफकी पडी आया। यो कुडा भुल भयो भन्ना कर्जकै सुन भया, त्यै बेला बिसरी जान्छन् लायाका गुण भया। मार लाग्या हियाको नसो कुटकुटी खाइन्छ, आफ्नो रे बिरानो माइस यसै बेला राइन्छ। निकालाई कोखेला हाली हटाइदे दानवलाई, सद्बुद्धि फैलाइदे दैव स्वार्थीला मानवलाई। स्वार्थीका समाज भित्त यातनाइ पाइना छन्, सुखमा तमराई भन्या दुख पड्या राइना छन्, सुखमा तमराई भन्या दुख पड्या राइना छन्। नरेश चिरालजीले दुख पड्या राइना छन् शीर्षक राखबर पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र बम्बई भारतमी छन् अच्याल रे वैं बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठै लेखिराइछ, उइल वर्षा पानी रन्थ्यो खोला भरिभरि शीर्षक राखबर भोपुर बझाङ पुर्ख्यौली घर। आआफ्ना मनले अर्यो आफुनी प्रकार, कै देश गाईगोरु झान्छन् काटिन सरकार। कमजोर सबैले पेल्या सुक्खा बेला हाइ हाइ, नेपाली रुमाल हल्ला अंग्रेजीमा बाई बाई। मुखी पन दुई चार छेउटा लाग्यो मन लेख्द्या, सुखमा सात्या जाइखी ताइखी दुखमा कैले धेक्द्या। पशु पीडा पन्छी पीडा नारी छन् हेप्पिदाई, किन्नर याइँ नाच्याका छन् सिमाना चेप्पिदाई। गोरस क्याको गाई मरिग्या भैंसा तुर्क्या जर्सी, अचेल सुँगुर कुकडा झिक्क गाई झान लाग्या तर्सी। राम फर्क्या लक्ष्मण फर्क्या, फर्क्या घर सीता, सत्यको विजय हुन्छ भन्छन् पुराण गीता। साबुन लाग्या मैलो खुस्न्या तेलला उणा चिल्ला, पैल्ली अर्न्या गल्ती तब रुन्या चानु टिल्ला। मैदानका स्यान्डल चप्पल पहाडमा रड्डा, संसार हेर्या एकजसो नै विचार अर्ना पड्डा। सर्प बैरी मुसा खान्या भ्यागुताले बिच्छी, आफ्नो आङ अशुद्ध भया कैखी अर्नु छिच्छी। हर्या हर्या बोट उम्र्या गाईले खान्छ चरी, उइल वर्षा पानी हुन्थ्यो खोला भर्री भर्री, उइल वर्षा पानी हुन्थ्यो खोला भर्री भर्री। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारे पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। आजि हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनाइ सुणाउन। भगत सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका कुङ्गे फाँटा बैतडीका मित्र बुढेसकालका दुःख कस्यान हुनो सुख शीर्षक राखबर एक रचना लेखिराइछ। महाकाली हुक्का चिलिम बोल भायौ बोल, यै जीवनको के भरौसा क्या हुन्या हो भोल। बालकाल जोबनकाल पछा बुढेसकाल, आँखा बन्द कान बन्द भया बुरा हाल। जीवनमाइ कसकसो गर्यो ऐल सुदाइ बुढो, खुन सुक्यो हाडमासु सुक्यो हात गोडाको डुँडो। वर्ष लगै गट्टा लाग्या बुढान गन्ना नाइ, तिस लागि घाँट्य खरी पानी खान्छै भन्ना नाइ। चेला बुहारी कामको अतास खेल गद्दा नातनी, बुढो बबाल भयो भण्या मद्दु रैछ जाति। गनाइ गई पर्राख भन्या बुढानको खुल्लो, भलीलाई भली खाइबरे कसेरी हो भल्लु। आखिरी मान्सको चोला सबले बुढै हुनु, खानी पिनी वचन मात्रै चानी हाणी रुनु। आँखा बन्द हात गोडी रै कान होइग्या टोला, काँसम्म भुक्तनु रैछ कसो दुःख होला। बुढेसकाल यो गति हुन्छे तबै हो होस गद्दी, जीवनको उद्धार गद्दाइ गद्दी हो रामभक्ति। वर्ष पानी गट्टा लाग्या बुढान गद्या हेला, वृद्धा आश्रम पुर्याइदिनान आजभोलका चेला। बुढेसकाल दुःख पड्या बेहाल होइगया, मनका कुरा सुन्या कोइन मनैमा रैगया। बात सुन्ने बुढानकी आगो हो मुणाको, सेवा सत्कार गरिराख्दु सबैले बुढाको। बुढो मान्स भगवान सरी भणिबरे जान्नु हो, अर्ती उपदेश बुढानकी सबैले मान्नु हो। बुढा हुन् घरका जड, बुढा हुन् पहरा, बुढाकी अर्ती न बाणी सुखदुःखका सहारा, बुढाकी अर्ती र बाणी सुखदुःखका सहारा। भगत सुन्दर दत्त भट्टजीको रचना थ्यो, शिवनाथ गाउँपालिका कुङ्गेफाँटा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई, हुक्का चिलिमलाई सुन्दर रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। राम रमण हंसजीको एक रचना छ, धरतीको अर्ती शीर्षक राखबर बुद्धपथ कञ्चनपुर बठे लेखिराइछ। धन्य माता धरती माता धर्मकी माता, सबै जीव परानीको तमसँग खाता। कति जर्या कति मर्या थ्या कसा करम, पल पलो संकल्प बुझ्याको मरम। कोइ धनी रे कोइ गरिब आयाका जरमी, जिन्दगी पालना अद्या कर्मका भरमी। नियम धर्म जाण हृदयमी गुण, धरतीका पुत्तुरा हौँ धर्मैले भण्ण। महामास भला मान्स धरतीका मूर्ति, जगमी जगाउँ कस्याँ सुणिलिय अर्ती। धरतीका धर्मले धरतीमी मिल्लु, खोजिन्यु जिउदु खाउनु अर्का हैन चिल्लु। जाणी खानु माणी खाउँ सबै मिली खाउँ, धरतीको अर्ती ठुलो नियममा रौँ। न्यायको रे निसापको हिसाबको कुरा, मञ्च बसी पञ्च भाइ दिनु सुरा पुरा। दबाउनु लुकाउनु छल रे कपट, नैतिक नियत हाली छिना रे झपट। चाल रे चलन इसा छाडिदिनु बेस, समयमी सबैले हो अरिहाल्लु होस। 10-20का बोस बनी जन राखो दोष, झुटो खोरो मैलो कालो छाडिदिय जोस। भर पड्डा भला दिमी कर पड्डा काम, गण गाण्य जान्य सुन्य छ चल्याको नाम। दाम हाली नाम राख जाणन्ना तमाम, विचार व्यवहार निको होइजाली हुनाम। यो धरतीको अरती हो सुणाया सुरती, जान्या गाथ सँग साथ होइजाली पुरती। धैर्य राख धर्म राख धरती धाममी, धुल धक्का जन लागौ तमरा नाममी। तन मन धन जन जगतको सेवा, जीवन सफल होलो अरी राख टेवा, जीवन सफल होलो अरी राख टेवा। रामरमण हंसजीले धरतीको अर्ती शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ रामरमण हंसजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमरा त चिउणाइकी बलाइ छ, तमले लगै 8 बजिबर 5 मिनटमी खोल्याको रेडियो अहिलेसम्म सँगै बसिबर साथ दिया, बहुत बहुत धन्यवाद। तम सुणिदिन्छ, हौसला बढाइदिन्छ, तब त हमलाई लगै जोस आउँछे, जाँगर आउँछे। रे देउडा साहित्यकार मित्र आफ्ना साहित्यिक रचना हुक्का चिलिमलाई दिनाहन् रे हुक्का चिलिम बठे हम तम लगायत सुदूरपश्चिमका 12 लाख लगै प्रति श्रोतासम्म पुर्याउना हो।
रेडियो महाकाली कञ्चनपुरमी यो कार्यक्रम उत्पादन हुन्या हुनाले तमरो रचना तमले जसै रेडियो सुण्या लगै हुक्का चिलिम बठे प्रसारण हुनैकिलाइ रेडियो महाकालीसम्म पुग्दै पडन्छ। रेडियो महाकालीसम्म तमरो रचना केन के माध्यमबठे पुग्यो रे मेरा हातसम्म पुग्यो भने पछाडि रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी बठे हम 12 लाख है लगै बढ्ती श्रोतासम्म तमरो साहित्यिक रचनालाई पुर्याउन्या कोसिस अरला। कम्तीमी 12 गीत लेखदिया, बढ्ती जति लेखन्छ निश्चित एक विषयमी समाजलाई हित हुन्या खालको रे पारिवारिक माहौलमी बसिबर सुन्न मिल्ने खालको रचना कार्यक्रम बठे प्राथमिकताका साथ प्रसारण होलो। ऐल छुट्टियौँ, भोल 8:05 मी भेट्ट्या बाचा अरिबर उज्यासम्मैकिलाइ रुमाल फट्काया। नमस्कार।